चुनाव प्रचार प्रसारमा बालबच्चा अर्थात् बालबालिकाहरू प्रयोग गर्न पाइँदैन भनेर नेपालको संविधानै भनिएको छ। तर यो हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद र अहिलेकी सांसदकी उम्मेदवार सोभिता गौतमले यसरी आफ्नो चुनावी क्षेत्र चितवनमा चाहिँ बालबच्चाहरू यसरी प्रयोग गरेको पाइएको छ, भिडियो जस्ताको तस्तै। हिजो अस्ति यस्तै खालको भिडियो चाहिँ हर्क साम्पाङको पनि आएको थियो र उनीमाथि स्पष्टीकरण पनि सोधेको थियो र उनले प्रश्न के भनेका थिए भने त्यो बालबच्चाहरू आफ्नो पक्षमा आएका थिए, उनीहरू कसैको लैलै कसैको बलजबदीले होइन, आफ्नै मनमर्जीले आएको भन्ने कुरा थाहा पाइसकेपछि उनले उन्मुक्ति पाएका थिए भनौँ, किनभने उनीमाथि कारवाही हुनुपर्छ भन्ने कुरा थियो। र अहिले ठ्याक्क त्यस्तै घटना चाहिँ रासोपाकी सोभिता गौतमले पनि अपनाएकी छन्, जो यो बच्चाहरू चाहिँ यसरी प्रयोग गरेर घन्टी बजाउँदै उनी चाहिँ भोट मागेको देखिएको छ। र यसमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ, आफ्नो राय कमेन्ट गर्नुहोला।
जीवनको बाटो यो हिँडेको अब सजाएर सपनाको एउटा संसार, अनगिन्ती यादहरूलाई साथै राखेर हाँसोले खुसीले घर सजाएर।